आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफार साप्ताहिक रूपमा प्रस्तुत हुने कार्यक्रम हो। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता आर्थिक, राजनैतिक, सामाजिक घटनाहरू जसले सेयर बजारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाहरूको हामी चिरफार गर्ने गर्दछौँ कार्यक्रम बजारको चिरफारमा। कार्यक्रमलाई यहाँले अत्याधिक रुचाउँदै आउनुभएको छ। आशा छ यो एपिसोडलाई पनि एकदमै मन पराइदिनुहुनेछ। एउटा लाइक अवश्य गर्नुहोला भिडियोलाई, तपाईँको सामाजिक सञ्जालमा फेसबुकमा सेयर गर्न नबिर्सिनुहोला यो भिडियोलाई। कमेन्टमा तपाईँलाई के लाग्छ गएर लेख्नुहोला। यदि केही लेख्न मन त छ तर के लेख्ने के लेख्ने भइरहेको छ भने कमसेकम YSS मात्रै भए पनि लेख्नुहोला कमेन्टमा। च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आउनुहोस् आजको बजारको चिरफारलाई सुरुवात गरौँ विभिन्न महत्त्वपूर्ण घटनाक्रमहरूबाट।
दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युजलेटर। नेपाली भाषामा नेपालमै पहिलोपटक, किनकि अङ्ग्रेजी भाषामा टेक्निकल टर्महरू हुने, बुझ्न गाह्रो हुने भन्ने धेरैजनाको गुनासो, त्यही भएर नेपाली भाषामा लिएर आउँछौँ हामी यसलाई। हप्तामा एक दिन शनिबार तपाईँकोमा न्युजलेटर आइपुग्छ र त्यो न्युजलेटरमा बजारको अहिलेको अवस्था कस्तो छ, विभिन्न घटनाक्रमहरू, कुन सेक्टरको अवस्था कस्तो छ, कुन स्टकहरू हेर्ने त, वाचलिस्टमा कस्ता कस्ता स्टकहरू राख्ने भन्ने विषय, समग्रमा चाहिने जति सबै विषय, एउटा सेयर लगानीकर्तालाई, ट्रेडरलाई, इन्भेस्टरलाई चाहिने सबै विषय, समग्र विषय। र वेबिनार पनि गर्छौँ हामी हरेक मङ्गलबार बेलुका 7 देखि 8 बजीसम्म। जसरी तपाईँले अहिले भिडियो हेर्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा म आफैले चलाउँछु त्यो प्रश्न उत्तरको सेसन पनि रहन्छ र बजारको समग्र अवस्थाको बारेमा हामी त्यो वेबिनारमा विश्लेषण, चर्चा परिचर्चा गर्ने गर्दछौँ। यदि यो न्युजलेटर लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, पहिलो घटनाको रूपमा मैले लिएको छु कर्जा लगानी बढ्दैछ। यसले चाहिँ अर्थतन्त्र अब चलायमान हुने सङ्केत गरेको छ। 2080 को साउनदेखि पुससम्ममा त्यो 6 महिनाको अवधिमा समग्र ब्याङ्किङ प्रणालीबाट 192 अर्ब 64 करोड कर्जा लगानी भएको थियो। यो 2080 को कुरा भयो। 2081 को त्यही साउनदेखि पुससम्मको 6 महिनाको अवधिमा 265 अर्ब 56 करोड रुपियाँ कर्जा प्रवाह भइसकेको छ र माघ महिनामा त अझै थप कर्जा प्रवाह भएको छ। म यो पुससम्मको मात्रै कुराकानी गर्दैछु तुलनात्मक रूपमा यहाँलाई देखाउनको लागि। 2080 को तुलनामा 2081 मा अहिलेको चालु आर्थिक वर्षमा चाहिँ यो पहिलो 6 महिनामा राम्रो कर्जा प्रवाह भएको देखिन्छ र यसले चाहिँ के सङ्केत गर्दैछ त भनेदेखि विशेष गरी औद्योगिक क्षेत्रमा चालु पुँजी कर्जा, आयात कर्जा, मार्जिन कर्जा लगायतका यी शीर्षकका कर्जाहरूमा बढोत्तरी देखिएको छ। एउटा तथ्याङ्क देखाउँदैछु म तपाईँहरूलाई जुन राष्ट्र ब्याङ्कले केही समय अगाडि प्रकाशित गरेको थियो। यो साउनदेखि पुससम्मको जुन कर्जाको मैले कुराकानी गरेँ, यसमा अहिलेको पछिल्लो यदि हामी अवस्था हेर्छौँ भनेदेखि के भएको छ त, यो 2080 को पुस मसान्तसम्मको कुरा भयो, यो 2081 को पुस मसान्तसम्मको कुरा भयो। टर्म लोन बढेको छ 3.1% र यसमा पनि सर्भिस सेक्टरका इन्स्टिट्युसनहरूको लोन बढेको छ 13.8%ले। र यहाँनिर तपाईँले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो जुन trust receipt loan, import loan हो, यहाँनिर यदि हामी हेर्छौँ भनेदेखि चाहिँ इन्डस्ट्रियल इन्स्टिट्युसनहरूमा जुन लोन गएको छ गत सालको पुस मसान्तको तुलनामा 84% बढेको छ। भनेपछि यतातर्फ ऋणको प्रवाह बढेको देखियो। अब आयात बढ्दै जाने किसिमको अवस्था हुन्छ कि जस्तो देखिएको छ। र बिजनेस इन्स्टिट्युसनहरूले लिने लोन, त्यसपछि सर्भिस सेक्टरका इन्स्टिट्युसनहरूले लिने लोन त लिएको लोन त झन् 135% बढेको छ। भनेपछि यो जुन एलसी जसलाई प्रतिपत्र भनिन्छ र आयातको लागि लिएको ऋणको मात्रा चाहिँ वात्तै बढेको देखिन्छ पछिल्लो समय। यो पछिल्लो 6 महिनाको कुरा मैले अघिल्लो वर्षको 6 महिनासँग यसलाई तुलना गरेर तपाईँहरूलाई देखाइरहेको छु। र डिमान्ड, त्यसपछि वर्किङ क्यापिटल लोन यो पनि बढेको छ। यसमा चाहिँ इन्डस्ट्रियल इन्स्टिट्युसनहरूले 25% कर्जा बढाएका छन्।
त्यस्तै सर्भिस सेक्टरका इन्स्टिट्युसनहरूको पनि कर्जा बढेको छ 12.8%ले। र रियल इस्टेट लोन पनि बढ्दो क्रममै देखिएको छ एभरेजमा हेर्दाखेरि, ओभरअल हेर्दाखेरि। र मार्जिन नेचरको लोन, यसको बारेमा हामीले योभन्दा अगाडिको एपिसोडमा पनि चर्चा गरिसकेका छौँ, 26.3%ले बढेको छ। अघिल्लो वर्षको पुष मसान्तसम्मको तथ्याङ्क र अहिलेको तथ्याङ्कलाई तुलना गर्दा 5.2%ले चाहिँ कर्जा बढेको छ। मैले अघि नै पनि भनिहालेँ, यसरी कर्जा बढ्दै जानु भनेको एकदमै सुखद सङ्केत हो, किनभने पछिल्लो समयको समस्या नै के हो त, कर्जा लगानी बढ्न नसकेको अवस्था र गएका कर्जाहरूको पनि राम्रोसँग रिकभरी हुन नसकेको अवस्था, हाम्रो ब्याङ्किङ प्रणालीको अहिलेको समस्या। र यदि कर्जा लगानी बढ्दै जान्छ भने यसको सङ्केत के हो त भन्दा अब अर्थतन्त्र सुधारको स्टेजमा जाँदैछ। र मुख्य कुरा भनेको यदि अहिले हामी सेयर बजारमा सूचीकृत कम्पनीहरूको मूल्य हेर्छौँ भने अत्याधिक घटेका, बढ्न नसकेका कम्पनीहरू विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू नै छन्। ब्याङ्किङ सेक्टरका अधिकांश कम्पनीहरूको सेयर मूल्य अन्डर भ्यालुड रहेको देखिन्छ। विकास ब्याङ्कमा पनि केही लो क्याप विकास ब्याङ्कहरूको मात्रै मूल्य माथि माथि छ, होइन भने राम्रा आधारभूत रहेका विकास ब्याङ्कहरूको मूल्य अहिले पनि तल्लो लेभलमै छ। त्यस्तै यता माइक्रो फाइनेन्समा हेर्छौँ भने पनि के छ भने माइक्रो फाइनेन्समा पनि लो क्याप कम्पनीहरूको मूल्य अलिकति माथि नै देखिन्छ अधिकांश लो क्यापहरूको, तर अलिकति ठुलो पुँजी भएका माइक्रो फाइनेन्सहरूको पनि सेयर मूल्य बढ्न सकेको छैन। र यदि अब कर्जाको माग बढ्दै जाने हो र ब्याङ्क वित्तीय संस्थाहरूको व्यापार पनि बढ्दो क्रममा जाने हो, समग्र अर्थतन्त्र चलायमान भएर कर्जा असुलीमा पनि त्यसले सकारात्मक प्रभाव पार्ने हो भने आगामी दिनमा ब्याङ्क वित्तीय संस्थाहरूको सेयर मूल्यले उचाइ चुम्ने देखिन्छ। यो विषयलाई, यो तथ्यलाई लगानीकर्ताहरूले मजाले हेर्नुपर्ने देखिन्छ। अर्को प्रसङ्ग, अर्को घटनाक्रम, त्यो भनेको ब्याज दरको विषय। माघ मसान्त नजिकिँदैछ। फागुनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याजदर तोक्ने, त्यसको सूची सार्वजनिक गर्ने समय नजिक आइसकेको छ। के गर्लान् त ब्याङ्क वित्तीय संस्थाहरूले फागुनमा चाहिँ, त्यो विषयमा चिरफार गरौँ। पछिल्लो 3 महिनादेखि नै के भइरहेको छ भनेदेखि ब्याङ्क वित्तीय संस्थाहरूको ब्याजदर, विशेष गरी मुद्दती निक्षेपमा दिँदै आएको ब्याजदर र अन्य बचत खाताहरूमा ब्याङ्कहरूले निक्षेपकर्तालाई दिँदै आएको ब्याजदर पनि स्थिर नै देखिन्छ, साइडवेज चलिरहेको देखिन्छ। एउटा तथ्याङ्क देखाउँदैछु म तपाईँहरूलाई। यसमा चाहिँ वाणिज्य ब्याङ्कहरूको, कमर्सियल ब्याङ्कहरू 20वटा जुन हाम्रा कमर्सियल ब्याङ्कहरू छन्, ती कमर्सियल ब्याङ्कहरूको मङ्सिर, पुस र माघको ब्याजदर, यो चाहिँ व्यक्तिगत तर्फको मुद्दती खातामा यी ब्याङ्कहरूले दिएको अधिकतम ब्याजदर, अधिकतम ब्याजको रेट तपाईँहरूलाई देखाउँदैछु। हेर्नुभयो भनेदेखि एकदमै साइडवेज देखिन्छ, थोरै मात्रै फरक छ, केही पोइन्टले मात्रै कुनै ब्याङ्कहरूले बढाएका छन्, घटाएका छन् कहिले, तर अधिकांशको तपाईँ स्थिर नै देख्नुहुन्छ। र औसतमा हेर्ने हो भनेदेखि एभरेजमा मङ्सिरको यी 20वटा ब्याङ्कहरूको औसत ब्याजदर 5.97% थियो, पुसमा 6.01%, माघमा 6.001%। भन्नुको अर्थ 6% आसपासमा यो व्यक्तिगत तर्फलाई दिइएको मुद्दती निक्षेपको सबैभन्दा धेरै ब्याजदर, यसको औसत हो यो। र अर्को कुरा यदि हामी हेर्छौँ भनेदेखि यो कार्तिक मङ्सिर पुस माघको त तथ्याङ्क देखाइहालेँ मैले, कार्तिक पछि यो मङ्सिरदेखि नै अझ ब्याजदर तल गएको देखिन्छ। पछिल्लो समय के चर्चा हुन थालेको छ भनेदेखि अब कर्जाको माग बढ्न थाल्यो, कर्जा अलिकति बढी जान थालेको छ, त्यसैले ब्याङ्कहरूले ब्याजदर अब बढाउँदै लैजान्छन्, बढाइहाल्छन् भन्ने किसिमको चर्चा परिचर्चा भयो। त्यसको केही आधारहरू पनि छन्। जस्तो के आधारहरू चाहिँ देखिएको छ भनेदेखि 2080 को पुस मसान्तसम्ममा 377 अर्ब 7 करोडले निक्षेप बढेको थियो, तर 2081 को पुस मसान्तसम्ममा 239 अर्ब 6 करोडले मात्रै निक्षेप बढेको छ। कर्जा चाहिँ बढ्यो, निक्षेप चाहिँ यता के भयो त घट्यो। निक्षेप घट्दो क्रममा छ, त्यसैले अब निक्षेप तानातान हुन सक्छ भन्ने किसिमको विश्लेषणहरू हुँदै आएका छन्। र यसमा चाहिँ अब केही कुराहरू छन्, जस्तो हो मैले अघि पनि देखाइहालेँ, कर्जाको माग केही बढेकै अवस्था छ। पोहोरको पुस मसान्तसम्म र अहिलेको यो वर्षको पुस मसान्तसम्म यो दुई तथ्याङ्कहरूलाई तुलना गर्ने हो भने पोहोरभन्दा अहिले 5.2% बढी कर्जा गएको हो, यो कुरा सत्य हो। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि ब्याङ्करहरू, अधिकांश ब्याङ्करहरूसँग कुराकानी गर्दाखेरि अहिले पनि उनीहरू पर्ख र हेरकै अवस्थामा रहन सक्ने बुझिएको छ। अधिकांश ब्याङ्कहरूको ब्याजदर फागुन महिनामा पनि स्थिर रहन सक्ने देखिएको छ। अब ब्याजदर घट्ने सम्भावना चाहिँ कमै देखिन्छ, योभन्दा पनि तल ब्याजदर जाला त भन्ने विषयमा चाहिँ त्यो सम्भावना तत्काललाई निक्षेपको ब्याजदर तल जाने देखिएको छैन, किनकि जाने भए अझै तल गइसक्थ्यो। यो पछिल्लो 3 महिनामा निक्षेपको ब्याजदर स्थिर रहनुले पनि यो कुरालाई पुष्टि गरेको छ। ब्याजदर अब तल त जाँदैन, बिस्तारै माथि नै जान सक्छ, तर अहिले नै गइहाल्दैन भन्ने आशय अधिकांश ब्याङ्कहरूको रहेको पाइयो। केही समयलाई, केही महिनालाई हेर्दै जाउँ न, साँच्चीकै कर्जाको माग बढ्ने हो कि होइन, के हुने हो, त्यो कुरा राम्रोसँग नहेरिकन निर्णय लिनु उपयुक्त नहोला भन्ने किसिमको प्रतिक्रिया ब्याङ्करहरूले दिएका छन्। भनेपछि अधिकांश, केही अपवाद बाहेक अधिकांश ब्याङ्क वित्तीय संस्थाहरूको फागुन महिनाको ब्याजदर स्थिर रहन सक्ने देखिएको छ। यहाँ त्यसको केही आधारहरू पनि छन्, जस्तो अहिले यदि हेर्ने हो भनेदेखि राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क हेर्ने हो भने सिडी रेसियो 79.41% छ। धेरै ठुलो स्पेस, करिब करिब 600 अर्ब ऋण प्रवाह गर्ने क्षमता राख्छन् अहिले हाम्रा ब्याङ्क वित्तीय संस्थाहरूले। र अर्को एउटा तथ्य के पनि हो भनेदेखि सरकारको पुँजीगत खर्च त अहिलेसम्म त के नै खर्च भएको छ यो तेस्रो त्रैमासदेखि, किनकि अन्तिममा धेरै कामहरू गर्ने, भुक्तानी गर्ने, त्यसपछि हतार हतार काम गर्ने जुन हाम्रो ट्रेन्ड छ त्यो त अहिले पनि निरन्तर नै छ, त्यसको निरन्तरता नै छ। भनेपछि सरकारले पुँजीगत खर्च बढाउँछ यो तेस्रो र चौथो त्रैमासमा, र त्यसपछि तरलता अझै सहज हुने अपेक्षा गरिएको छ। त्यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ के पनि हो भनेदेखि प्राय जसो इतिहासले के भन्छ, ट्रेन्डले के भन्छ भने त्रैमास सकिएको त्रैमास पछिको अर्को महिना, जस्तै पुसमा एउटा त्रैमास सकियो माघ महिना, असारमा एउटा त्रैमास सकियो साउन महिना, त्यस्तै असोजमा एउटा त्रैमास सकियो कार्तिक महिना, यी महिनाहरूमा चाहिँ डिपोजिट कम हुने देखिएको छ। पहिलेदेखि नै डिपोजिटको रकम निक्षेप कम हुने त्यो खालको ट्रेन्ड देखिएको छ कैयौँ वर्षदेखि। अब अहिले हेर्दाखेरि पनि तथ्याङ्क त राम्रोसँग आइसकेको छैन, तर माघ महिनामा निक्षेपभन्दा कर्जा नै बढी प्रभाव भएको हुन सक्ने देखिएको छ। मैले धेरै कुरा भनिसकेँ, धेरै कुरा यहाँ प्रस्तुत पनि गरिसकेको छु। ब्याजदर तत्कालको लागि स्थिरै बस्न सक्ने सम्भावना बढी छ। केही ब्याङ्क वित्तीय संस्थाहरूले केही बढाउन सक्लान् थोरै, तर अधिकांश ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ अझै पनि ब्याजदरको विषयमा पर्ख र हेरकै रणनीतिमा रहने देखिएको छ। यो कुरालाई विशेष गरी लगानीकर्ताहरूले ध्यान दिएर हेर्नु जरुरी छ। दर्शकवृन्द, अर्को एउटा घटना, अर्को एउटा प्रसङ्ग, एसेट म्यानेजमेन्ट कम्पनीको कुरा। राष्ट्र ब्याङ्कले पहिलो मौद्रिक नीति ल्याउँदाखेरि नै उल्लेख गरेको कुरा हो यो, नेपालमा चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी चाहियो भन्ने कुरा सरकारले बजेटमा समेत उल्लेख गर्यो। यो आजभन्दा 22-23 वर्ष अगाडिको कुरा हो। 2058 सालमा राष्ट्र ब्याङ्क ऐन आयो, 59-60मा राष्ट्र ब्याङ्कले पहिलो मौद्रिक नीति तर्जुमा गर्यो, त्यो बेला उल्लेख भएको कुरा। र नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी आवश्यक छ कि छैन, कस्तो मोडलको एसेट म्यानेजमेन्ट कम्पनी चाहिन्छ त भन्ने विषयलाई चाहिँ त्यो विषयमा प्रतिवेदन पेश गर्नको लागि एउटा कार्यदल समेत गठन गरिएको थियो। त्यति बेलाका तत्कालीन राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक राजन सिंह भण्डारीको संयोजकत्वमा एउटा अध्ययन कार्यदल बन्यो र सो कार्यदलमा राष्ट्र ब्याङ्कबाट भीष्म ढुङ्गाना र ब्याङ्करहरू परशुराम कुँवर र मनोज गोयल पनि संलग्न थिए। र त्यति बेला जुन ब्याङ्कहरू छन् ती ब्याङ्कहरूले पाइरहेको भन्दा के चाहिँ अतिरिक्त अधिकार दिने त, विशेष अधिकार दिने त यो एसेट म्यानेजमेन्ट कम्पनीलाई भन्ने विषयमा त्यो किसिमको चाहिँ क्लियरिटी भइसकेपछि मात्रै यो विषयमा अघि बढ्नु उपयुक्त हुन्छ भन्ने खालको सुझाव चाहिँ यो कार्यदलले त्यति बेला बुझाएको देखिन्छ।
र त्यसपछि यो कुरा यत्तिकै रह्यो, थाती रह्यो। अब अहिले आएर पछिल्लो समय एसेट म्यानेजमेन्ट कम्पनीको कुरा जोडतोडका साथ उठिरहेको छ र राष्ट्र ब्याङ्कले ऐन समेत ड्राफ्ट गरिरहेको छ। अब त्यसको लागि एउटा ऐन चाहियो र त्यो ऐन राष्ट्र ब्याङ्कले बनाइसकेपछि त्यो अर्थ मन्त्रालय, कानुन मन्त्रालय हुँदै सरकारले त्यसलाई के गर्छ त, पास गर्छ र संसदमा प्रस्तुत गर्छ र त्यो ऐन बनेर आउँछ। अब यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि अहिले ब्याङ्क वित्तीय संस्थाहरूको गैर ब्याङ्किङ सम्पत्ति बढ्दो छ, निष्क्रिय कर्जा बढ्दो छ। यो एसेट म्यानेजमेन्ट कम्पनी यानि कि सम्पत्ति व्यवस्थापन कम्पनी, यसले गर्छ चाहिँ के त भन्दाखेरि यसले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा किन्छ, उनीहरूको गैर ब्याङ्किङ सम्पत्ति किन्छ र त्यसपछि त्यसलाई व्यवस्थापन गर्छ, बिक्री गरेर फेरि के गर्छ, आफ्नो लगानी असुल उपर गर्छ र त्यसमा नाफा पनि गर्ने प्रयास गर्छ। एसेट म्यानेजमेन्ट कम्पनीले गर्ने त्यही नै हो। र यसको फाइदा के त भन्दा अहिले बढ्दो जुन देखिएको छ निष्क्रिय कर्जाको अनुपात, यही दोस्रो त्रैमासको वित्तीय प्रतिवेदनको कुरा गर्ने हो भने पनि धेरै ब्याङ्कहरूको 5% आसपासमा र केहीको 5% भन्दा माथि खराब कर्जा अनुपात देखिसकेको छ। त्यो त देखाइएको मात्रै हो, त्यति मात्रै देखाइएको हो। अझ 10% भन्दा माथि 12 देखि 15% आसपासमा ब्याङ्कहरूको खराब कर्जा रहेको हुन सक्ने किसिमको आकलन ब्याङ्करहरूले नै गरेका छन्। उनीहरू नै भन्छन् अनौपचारिक रूपमा कुराकानी हुँदाखेरि। भनेपछि खराब कर्जाको अनुपात त बढ्दो छ, ग्राफ बढ्दो छ। त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी नभई भएको छैन भन्ने कुरा हो अहिलेको। र एसेट म्यानेजमेन्ट कम्पनीले ब्याङ्कहरूलाई खराब कर्जा व्यवस्थापनमा जुन हिसाबले कर्जा असुलीमै आफ्नो सम्पूर्ण सामर्थ्य र समय लगाइरहनु परेको छ अहिले ब्याङ्करहरूले, त्यसलाई चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीको काँधमा त्यो जिम्मेवारी राखिदिइसकेपछि ब्याङ्कहरूको ब्यालेन्स सिट पनि राम्रो हुने भयो र ब्याङ्कहरूले आफ्नो कोर काममा लाग्न पनि पाउने भयो मजाले। त्यसैले यो एसेट म्यानेजमेन्ट कम्पनीको काम कसरी अगाडि बढ्छ, यो चाहिँ कति छिटो अघि बढ्छ भन्ने विषयलाई लगानीकर्ताहरूले एकदम मजाले हेर्नुपर्ने, निहाल्नुपर्ने देखिन्छ। किनकि त्यसले ब्याङ्क वित्तीय संस्थाहरूको वित्तीय अवस्थालाई स्वस्थ र मजबुत बनाउन सहयोग गर्ने भयो, जसले ब्याङ्क वित्तीय संस्थाहरूको सेयर मूल्यमा पनि उछाल आउन सक्छ। एकदमै ध्यान दिएर हेर्नुपर्ने कुरा हो यो। विभिन्न देशहरू जस्तै Malaysia, Thailand, Indonesia, Korea, Bharat लगायतका देशहरूमा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीहरूले सफलतापूर्वक काम गरिरहेको उदाहरण छ। मैले अघि नै भनिहालेँ, खराब कर्जालाई व्यवस्थापन गर्न एकदमै महत्त्वपूर्ण सहयोग पुर्याउँछ एसेट म्यानेजमेन्ट कम्पनीले। अहिलेको दुईटा महत्त्वपूर्ण एकदमै गम्भीर समस्या भनेको एउटा अर्थतन्त्रमा माग छैन, अर्को भनेको खराब कर्जा बढ्दो छ ब्याङ्कहरूको र बिस्तारै कर्जा प्रवाह बढ्दैछ। मैले देखाइहालेँ तथ्याङ्क, त्यसले अब अर्थतन्त्रमा माग बढ्न लागेको, बढ्दो चरणमा जान सक्ने माग चाहिँ त्यो किसिमको सङ्केत गरिसकेको छ। र यदि एसेट म्यानेजमेन्ट कम्पनी ल्याएर सरकारले खराब कर्जालाई पनि व्यवस्थापन गर्ने काममा द्रुत रूपमा सरकार लाग्छ भने, नियामकहरू लाग्छन् भनेदेखि त्यसले पनि पक्कै पनि ब्याङ्क वित्तीय संस्थाहरूलाई अझै मजबुत बनाउनेछ। यो विषयले सेयर बजारमा पनि उछाल ल्याउन मद्दत गर्नेछ। यो विषयलाई एकदमै ध्यान दिएर हेर्नुहोला। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण घटना, ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट त पहिले नै सार्वजनिक भइसकेको हो र यो विषयमा हामीले प्रस्तुत गरि पनि सकेका छौँ। अब अहिले पछिल्लो समय माइक्रो र हाइड्रोका रिपोर्टहरू सार्वजनिक भइरहेका छन् र माइक्रो फाइनेन्स र हाइड्रो पावर यी दुवै सेक्टरलाई चाहिँ अहिलेको घट्दो ब्याज दरले निकै नै राहत दिएको देखिन्छ। किनकि कस्ट अफ फन्ड घट्दै गर्दाखेरि माइक्रो फाइनेन्सको रिपोर्टहरू राम्रो देखिएको छ र फाइनेन्सियल कस्ट घट्दा हाइड्रो सेक्टरको रिपोर्ट पनि राम्रो देखिएको छ। माइक्रो फाइनेन्सहरूले ब्याङ्क वित्तीय संस्थाहरूसँग ऋण लिएर त्यसैलाई लगानी गर्ने हो, ठुलो पैसा ऋणकै पैसा हुन्छ माइक्रो फाइनेन्ससँग, र हाइड्रो पावरको पनि त्यही नै हो, उनीहरूको पनि ऋण नै हुन्छ बढी ब्याङ्क वित्तीय संस्थाहरूको। ब्याजदर, कर्जाको ब्याजदर घट्दाखेरि यिनीहरूलाई फाइदा भएको देखिन्छ। एउटा तपाईँहरूलाई म तथ्याङ्क देखाउँछु। यो माइक्रो फाइनेन्सहरूको हालसम्म प्रकाशित वित्तीय विवरण दोस्रो त्रैमासको, र यो चाहिँ के भन्दाखेरि पोहोरको सालको दोस्रो त्रैमाससम्मको यिनीहरूको नाफा र अहिलेको यो चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको नाफा र त्यसको फरक पर्सेन्टेज चेन्ज कति त भन्ने यहाँ देखाइएको छ।
यसमा हेऱ्यो भनेदेखि अधिकांशको प्राय सबै माइक्रो फाइनेन्सहरूको पोहोर सालको दोस्रो त्रैमासको नाफाको तुलनामा अहिले नाफा बढेको अवस्था छ र थुप्रैको नाफा चाहिँ यो पर्सेन्टेज चेन्ज हेर्ने भनेदेखि जस्तै यदि हामी यो हिमालयन लघुवित्तकै यदि हामी हेर्छौँ भनेदेखि 395% बढेको छ नाफा। थुप्रै छ, आरम्भ चौतारीको 162%ले। र त्यस्तै अरू यो 100को लाइनमा भएका थुप्रै छन्, जस्तै ग्लोबल माइक्रो फाइनेन्स, त्यस्तै कालिका माइक्रो फाइनेन्स, सिवाइसी लघुवित्त, गुराँस लघुवित्त, यी थुप्रैको चाहिँ त्यसरी बढेको छ नाफा यदि हामी नाफा हेर्छौँ भनेदेखि। र एनपिएलको कुरा गर्ने हो भने पनि धेरै माइक्रो फाइनेन्सहरूको पोहोरको दोस्रो त्रैमासको तुलनामा अहिले एनपिएल पनि घटेको देखिन्छ। केहीको बढेको छ तर अधिकांशको घटेकै देखिन्छ। यी चाहिँ यो बढेकाहरू र यो घटेकाहरू हेर्ने भनेदेखि घटेकै बढी देखिन्छ। यो माइक्रो फाइनेन्सको कुरा भयो। अब हाइड्रो पावरको कुरा गर्ने हो भने पनि के छ भन्दा हाइड्रोमा अधिकांशको रिपोर्ट सुधारिएको आएको छ। यो दोस्रो त्रैमासको यदि हामी हेर्छौँ भनेदेखि अरुण भ्यालीको त 734% बढ्यो नाफा पोहोरको सालको तुलनामा। त्यस्तै मकर जितुमायाको 340% बढेको छ। यस्ता थुप्रै हाइड्रोहरू छन् जुन हाइड्रोहरूले रिपोर्ट प्रकाशित गरेका छन्। त्यसमा विन्ध्यवासिनी हाइड्रो पावरको र कुथेली बुखरीको मात्रै नाफा घटेको छ पोहोर सालको दोस्रो त्रैमासको तुलनामा, होइन भने अधिकांशको नाफा बढेकै देखिन्छ। चिलिमेको पनि अलिकति घटेको देखिन्छ। त्यसपछि विन्ध्यवासिनी मैले भनिहालेँ, यिनीहरूको मात्रै घटेको देखिन्छ, अरूको त बढेकै छ। र यो अघि नै पनि भनिसकिएको कुरा हो। यसरी यी हाइड्रोहरूको नाफा बढ्नुको पछाडि यिनीहरूको फाइनेन्सियल कस्ट, फाइनेन्स कस्ट यानि कि ब्याजमा जुन पैसा यिनीहरूको जान्छ त्यो पैसा चाहिँ घटेको छ यसपटक, किनकि ब्याजदर पोहोरको तुलनामा कर्जाको ब्याजदर घटेको छ ब्याङ्क वित्तीय संस्थाहरूको। दर्शकवृन्द, अर्को एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण घटना छ, त्यो भनेको भारतले ब्याजदर घटाएको छ। भारतको केन्द्रीय बैङ्क आरबिआई, रिजर्भ ब्याङ्क अफ इन्डियाले 5 वर्षपछि रिपो रेट, रिपो दर चाहिँ 25 बेसिस पोइन्टले, 25 आधार दरले घटाएको छ। त्यो भनेको 6.5% थियो, त्यसलाई झारेर 6.25%मा ल्याइएको छ अहिले। र विशेष गरी भारतमा मुद्रास्फीति, यो इन्फ्लेसन चाहिँ 5.22% छ पछिल्लो समय, र अझै घट्ने प्रक्षेपण गरेको छ त्यहाँको केन्द्रीय ब्याङ्कले। त्यसैले अब महँगी अझै घट्ने अथवा कम्फोर्टेबल अवस्थामा रहँदै गर्दाखेरि चाहिँ ब्याजदर घटाइदिएर अर्थतन्त्रमा अझै धेरै डिमान्ड बढाउने प्रयास गरौँ र त्यसलाई अझै चलायमान बनाउने प्रयास गरौँ भन्ने हिसाबले यो पोलिसी लिएको देखिन्छ भारतको केन्द्रीय ब्याङ्कले। यसको प्रभाव चाहिँ के त भन्दाखेरि नेपालको इन्फ्लेसन, नेपालको मुद्रास्फीति प्रत्यक्ष रूपमा भारतसँग जोडिएको छ, किनकि अधिकांश वस्तुहरू, सेवाहरू नेपालले भारतबाटै आयात गर्ने गर्छ। उता महँगी बढ्दा यता अटोमेटिकल्ली के हुन्छ त, महँगी बढ्छ। अब यदि भारतमा महँगी अझै कम हुँदै जाने हो, मुद्रास्फीति अझै घट्ने हो भनेदेखि त्यसको फाइदा नेपाललाई पुग्छ नै। र मुद्रास्फीति एउटा लेभलमा यदि बस्ने हो भने यहाँ पनि ब्याजदरलाई अझै तल्लो लेभलमा राख्न र तत्कालै ब्याजदर बढिहाल्ने खालको कसिलो नीति नलिन राष्ट्र ब्याङ्कलाई पनि के हुन्छ, सहज हुन्छ, स्पेस क्रिएट हुन्छ। यो एउटा निकै राम्रो र महत्त्वपूर्ण घटना हो। यो विषयलाई पनि लगानीकर्ताहरूले मनन गर्नु आवश्यक देखिन्छ। दर्शकवृन्द, बजारको चिरफार अन्तर्गतको यो प्राविधिक चिरफारमा टेक्निकल्ली चाहिँ कस्तो देखिन्छ त बजार भन्ने विषयमा हामी चर्चा गर्ने गर्दछौँ। यो नेप्सेको डेली चार्ट हो र यो जुन बिन्दु छ, यो 3050को आसपासको बिन्दु, त्यहाँबाट बजार तलतिर आउँदै गर्दा बनेको डाउन ट्रेन्ड ब्रेक भइसकेको छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ पछिल्लो समय कारोबार रकम पनि बढ्दो ट्रेन्डमा छ र बजार पछिल्लो दिनहरूमा घटेकै देखिन्छ यो साता। र अब एकदमै महत्त्वपूर्ण एउटा चाहिँ एप्रोक्सिमेटली 2700को आसपासको जोनमा यति बेला नेप्से परिसूचक छ। 2680, 2700 यही जोनबाट चाहिँ नेप्सेमा फेरि बढोत्तरीको क्रम सुरु हुन सक्ने र यहाँबाट चाहिँ माथितिर बजार लाग्न सक्ने सम्भावना बढी देखिन्छ। यसलाई अझै हामीले यदि एक घन्टे चार्टमा गएर हेर्छौँ भनेदेखि 1 आवरको चार्टमा हेर्दै गर्दाखेरि चाहिँ यो जुन एक घन्टे समय अवधिमा त्यसको चाहिँ ब्यान्ड बोलिन्जर ब्यान्डलाई यदि हामी हेर्छौँ भनेदेखि यसको लोवर ब्यान्डमा पुगिसकेको छ, मिडल ब्यान्डलाई ब्रेक गरेर। अब यही आसपासतिरबाट कतैबाट चाहिँ अघि नै पनि मैले भनिहालेँ 2680 2700 यही जोनबाट चाहिँ बजार यदि बढ्न थाल्छ भने त्यसपछि योभन्दा अगाडिको जुन हाई छ त्यसलाई पनि ब्रेक गर्दै 2800को जोनलाई ब्रेक गर्दै बजार माथितिर जान सक्ने सम्भावना बढेर जानेछ। यो विषयलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला। दर्शकवृन्द, एकदमै छोटोमा आर्थिक समाचार पढ्नको लागि, किनकि कति धेरै समाचारहरू आइरहेको हुन्छ, कुन पढ्ने कुन नपढ्ने, कुन हेर्ने कुन नहेर्ने। बजारको चिरफारको एउटा एकदमै स्पेसल प्रोडक्ट छ, त्यो भनेको चाहिँ बिच सर्ट्स। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि क्लिक गर्नु पर्यो त्यहाँनिर गएर www.bajarkochirfar.com type गर्नुभयो भनेदेखि हाम्रो वेबसाइट खुल्छ। यहाँ थुप्रै समाचारहरू, तपाईँले जुन समाचार तपाईँलाई आवश्यक छ ती न्युजहरू यहाँ हुन्छन्। एकदमै सत्य तथ्यपरक समाचारहरू हामी लेख्ने गर्छौँ। र तपाईँलाई अझै स्मार्ट वेमा समाचार पढ्नु छ हेर्नु छ भनेदेखि तपाईँले के गर्नु पर्यो त, त्यहाँ गएर क्लिक गर्नु पर्यो। बिच सर्ट्स भन्ने ठ्याक्क तपाईँ देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले केही स्क्रोल गरिसकेपछि आफ्नो मोबाइलमा विशेष गरी स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तल तल गइसकेपछि के हुन्छ त भन्दा एउटा डाउनलोड गर्ने अप्सन, डाउनलोड गर्ने यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन हुन्छ। तपाईँले त्यहाँ क्लिक गर्ने, क्लिक गरेपछि तपाईँको मोबाइलमा अब यो डाउनलोड हुन्छ र तपाईँले जहिले पनि त्यहीँनिर गएर मजाले एउटा एप्लिकेसन जसरी बस्छ, एप जसरी बस्छ, डाउनलोड गर्ने अनि त्यहीँ गएर हेर्ने आर्थिक समाचारहरू एकदमै स्मार्ट वेमा। दर्शकवृन्द, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? जानकारीमूलक लाग्यो, सूचनामूलक लाग्यो, उपयोगी लाग्यो भनेदेखि मैले अघि पनि भनिहालेँ, आफ्नो सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। कमेन्ट्समा गएर लेख्न सक्नुहुन्छ आफूलाई लागेका कुराहरू मजाले निर्धक्कले। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहेँ। बजारको चिरफार हेर्दै गर्नुहोला। आजको यो विशेष एपिसोडबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।